स्टाफ राखौँ भने पुँजी छैन, अर्कै ल्याउँ भने कानुनले दिँदैन, गाह्रो पऱ्यो नि त मलाई। यो चाहिँ मैले मिसाएर सकेँ साथीहरू। अब यसलाई चाहिँ म पोखरीमा हालिदिन्छु। यिनीहरू चाहिँ 24 दिनका भए साथीहरू। यो पाठाहरू चाहिँ मैले जन्मेदेखि नै तपाईँहरूलाई देखाइरहेको छु। मैले सबै खोरहरू सफा गरिसकेँ साथीहरू र अब यो चाहिँ दाना पनि लिएर यहाँ आइसकेँ। अनि बङ्गुरहरू चाहिँ एकदम दाना खान आतुर छन्। टोकुना चाहिँ गर्ने गरिसकेका छ साथीहरू। म यिनीहरूलाई दाना हालिदिन्छु अब। हेलो सेवारो नमस्कार साथीहरू, के छ खबर? स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को भ्लगमा। मैले आफ्नो भ्लग सुरु गरिसकेको छु साथीहरू। आज चाहिँ एकदम अबेला भइसकेको छ, भनेको 11 बजिसकेको छ। म चाहिँ बिहान उठेर आफ्नो मेरो दैनिक नियमित काम गरेँ, फार्मको काम। त्यस पछाडि लगभग लगभग एकछिन बच्चालाई एकछिन खेलाएँ होइन, छोरीलाई एकछिन छोरीसँग अल्मलिएर बसेँ र अरू अरू के के अलमल गर्दाखेरि त्यत्तिकै खाना खाने बेला भयो, खाना खाइयो। खाना खाएर पनि म चाहिँ यत्तिकै बसिरहेको थिएँ। पानी खासमा चाहिँ आज सिमसिम बिहानदेखि पानी परिरहेको छ। पानी नपरेको चाहिँ पर खेततिर एक ठाउँ अलिकति खाली जग्गा थियो, त्यहाँ गएर चाहिँ त्यो यो घाँसहरू फाँडेर त्यहाँ पनि हिजोको जस्तै त्यो के भन्छ दाल रोप्नु पऱ्यो भन्ने खालको सोच बनाएको थिएँ। पानी परेकोले त्यहाँ जानु पनि पाइनँ र अरू अलमलमा रहेकोले गर्दाखेरि मैले केही काम पनि गरिनँ र भर्खरदेखि मैले आफ्नो भ्लग पनि र मेरो काम पनि अब सुरु गर्छु भन्ने लागेर अब चाहिँ म यता यहाँ आएको छु। कहाँ आएको छु भन्दाखेरि यो मकै राखेको ठाउँमा मकै अव्यवस्थित नै छ, अझै पनि व्यवस्थापन गर्न सकेको छैन। यो खोया एकतिर छ, यसलाई व्यवस्थापन गर्नुपर्ने छ र यो खोयालाई यहाँ त्यहाँदेखि यहीँ ल्याएर राख्ने, यहाँ चाहिँ अलिकति खाली जग्गा बनाउनको लागि, खाली ठाउँ बनाउनको लागि भनेर यो मकै माटो मिसिएको मकै छ, यसलाई चाहिँ अस्तिको जस्तो यो नेटमा छिन्क्याएर माटोलाई छुटाएर मकै मात्रै बनाएर एक ठाउँ यो बोरामा कतै राखेर यसलाई व्यवस्थापन गरेर यहाँ चाहिँ खाली ठाउँ बनाउने। अनि यो खाली ठाउँमा चाहिँ त्यो परको खोयालाई ल्याएर राख्ने मैले चाहिँ सोच बनाएँ साथीहरू। त्यही भएर मैले चाहिँ यहाँ सम्पूर्ण मैले त्यो नेट अनि त्यो बोरा अनि यहाँ त्यो मकै गर्नुको लागि उठाउनको लागि आरी पनि लिएर आइसकेँ साथीहरू। अब म मेरो कामलाई निरन्तर काम गर्छु र भ्लग पनि बनाउँछु साथीहरू। मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने म सधैँ यस्तै खालका रमाइलो भिडियोहरू तपाईँहरू सामु ल्याउँछु र भिडियोलाई अन्तिमसम्म हेरेर सुझावहरू कमेन्ट बक्समा लेख्नुहोला साथीहरू। साथीहरू, मैले यो त्यहाँ खाली ठाउँ बनाइसकेँ, सफा गरिसकेँ। जस अब त्यहाँको मकै चाहिँ हटाइसकेँ, त्यहाँ एउटा बोरामा राखेको छु। अब यो खोयालाई चाहिँ म यो बोरामा हाल्दै त्यहाँ लगेर राख्छु साथीहरू, त्यहाँ सार्छु। यसलाई पनि खाली ठाउँ गर्छु। यो मकैहरूलाई पनि अलिकति फोहोर छ, यसलाई पनि केलाइ गरेर अलिक व्यवस्थित गरेर राख्छु एक दुई दिन। त्यस पछाडि अब अलिक दिन पछाडि चाहिँ बोरा ल्याउनु पर्नेछ। अनि बोरा ल्याएर यो मकैहरू सबै बोरामा टिपेर राख्नुपर्नेछ। यसरी राख्यो भने त फेरि बिजोग भइहाल्छ, चरा चुरुङ्गीदेखि लिएर कुखुरा है, मुसा, धेरै चाहिँ मुसाले लुकाउँछ, एकदम गाह्रो पारिसकेको छ। अब एकजना मान्छेले कहाँ कहाँ भ्याउनु होइन, काम पनि यस्तो छ, कहिले गरी के गरी के। अब अहिले एकछिनमा फेरि माछाको काम, सुँगुरको काम, त्यहाँदेखि फेरि खेतमा यसो पानी सानी हेर्नु पऱ्यो, के हेर्नु पऱ्यो, बिजोग छ कृषकलाई, बिजोग छ। अझ यो एक्लो मान्छेलाई चाहिँ झन् गाह्रो हुँदो रहेछ साथीहरू। अब हुनु चाहिँ दुईजना छौँ, म्याडमजी र म। म्याडमजीलाई नानी हेर्दै ठिक्क हुन्छ। अब स्टाफ राखौँ भने पुँजी छैन, अर्कै ल्याउँ भने कानुनले दिँदैन। अब चाहिँ सकिन लाग्यो यो टिप्नु।
साथीहरू देख्न सक्नुहुन्छ यहाँको मकै चाहिँ मैले यहाँ भएको मकै चाहिँ सब मैले माथि यसरी सोरेर माथि पुऱ्याइदिएँ। अनि यताको पनि यति जम्मा गरेँ। सब अगाडि नै खोयाहरू टिपेको सबै त देखाइसकेको छु तपाईँहरूलाई। र अब आजको यहाँको काम चाहिँ यति नै साथीहरू। अब अन्य कामतिर लाग्छु, अरू पनि कामहरू धेरै छन्, अब गर्नु पऱ्यो कामहरू त होइन साथीहरू। अघि नै मैले त्यो खाना खाएपछि सिधै म यता काममा लागेँ। अब यो के भन्छ भाँडा धुनुपर्ने थियो, त्यो चाहिँ पानी परिरहेको थियो कि त्यतिखेर, यो बाहिर धुनुपर्छ, त्यही भएर पानीले माथि आकाशको पानीले भिजिन्छ भनेर मैले चाहिँ त्यो चाहिँ नधोइराखेको छु। अब त्यो धुन्छु, हेर्दै गर्नु होला। साथीहरू क्लियर भयो भाँडाकुँडा धोएर। म चाहिँ अहिले यहाँ पोखरीको डिलमा उभिरहेको छु, किनभने पोखरीमा माछालाई चारो हाल्नको लागि चारो चाहिँ म यहाँ बनाउँछु। यहाँ चाहिँ मैले अघि नै पिना यसरी भिजाएर यस्तो बनाएर राखेको छु भिजाएर होइन। अनि यहाँ चाहिँ यो चाहिँ धानको ढुटो र मकैको ढुटो पिठो। अब यो चाहिँ अरू चिजहरू पनि मिसाउनु पर्ने हो, तर अब मसँग चाहिँ यति नै उपलब्ध छ साथीहरू। त्यही भएर म यसलाई चाहिँ पहिले मजाले त्यहाँ एउटै बाल्टीमा हालेर मजाले यसलाई मिसाउँछु, घोल्छु, त्यस पछाडि पोखरीमा हालिदिन्छु साथीहरू, हेर्दै गर्नुहोला। यो चाहिँ मैले मिसाएर सकेँ साथीहरू। अब यसलाई चाहिँ म पोखरीमा हालिदिन्छु। देख्नुभयो साथीहरू, मैले यो माछालाई चारो पनि हालेर सकेँ। यो एक बाल्टी चारो यिनीहरूलाई पर्याप्त त होइन, तर मैले अघि घाँस पनि, घाँस खाने माछाको लागि घाँस पनि काटेर ल्याएको, अनि त्यस पछाडि अन्य चिजहरू पनि दिन्छ, त्यही भएर यति नै पर्याप्त चाहिँ होइन, यति मात्रैले चाहिँ त्यति गर्दा चाहिँ ठिक ठिकै हुन्छ। प्रत्येक दिन हाल्ने हो भने चाहिँ यति हाल्यो भने राम्रै हुन्छ साथीहरू। अब चाहिँ म अरू कामतिर लाग्छु साथीहरू। माछालाई चारो हालिदिइसकेपछि म चाहिँ यहाँ मेरो बुङ्गुर फार्मको यता पूर्वपट्टि आएको छु। पूर्वपट्टिको यो एरिया सफा गर्नको लागि यहाँ फेरि एकदम फोहोर भइसक्यो होइन, र यता म वरपर सफा गर्छु। म यतापट्टि सफा गरेर आउँछु पहिले, त्यस पछाडि म यहाँ सफा गर्छु। यहाँ यो एरिया, यो एउटा यो च्याम्बर छ यहाँ, यो चाहिँ एकदम के भन्छ फोहोर भइरहेछ। यहाँ चाहिँ धेरै फोहोर जमेकोले गर्दा यहाँबाट एउटा निकासको एउटा पाइप पनि छ क्या यहाँ साथीहरू, यस्तो निस्केर जाने उता तल एउटा उमा जमाउनु पर्ने, तर त्यो ब्लक भइरहेछ पाइप। म त्यो सबै क्लियर गर्छु, तपाईँहरू हेर्दै गर्नुहोला, म मेरो काम गर्छु साथीहरू।
बेहोरा त के
बलक भयो यहाँनिर, बलक भयो, पिचोक भयो नि, अब पिचोक।
ड्रेनहरू र यो च्याम्बर सफा गरेँ। सफा यो चाहिँ यत्तिकै हो, किनभने यहाँबाट अब यो यहाँ एउटा पाइप छ, निकास हुन्छ यहाँबाट जाने, अनि त्यहाँबाट पानी गइरहेछ। ठुलो जाँदैन, सानो जान्छ, त्यस्तै छ। अब चाहिँ म अरू कामतिर लाग्छु। यिनीहरू चाहिँ 24 दिनका भए साथीहरू। यो पाठाहरू चाहिँ मैले जन्मेदेखि नै तपाईँहरूलाई देखाइरहेको छु, तर यसको माउ चाहिँ अलिक फोहोरी छ क्या, जता पायो त्यतै बस्दै यो हिलो बनाएर त्यहीँ बसेर गर्दा पनि पाठाहरू चाहिँ अहिलेसम्म राम्रै छ, जस सन्तोषजनक नै छ, त्यस्तो नराम्रो छैन। अहिले चाहिँ लगभग यतिखेर 5:30 भयो साथीहरू। अब चाहिँ म अबको मेरो काम भनेको फार्म सफा गर्ने हो। मैले दाना साना सब बनाएर रेडी बनाइसकेँ साथीहरू। अब चाहिँ म फार्म सफा गर्छु है साथीहरू। मैले सबै खोरहरू सफा गरिसकेँ साथीहरू, र अब यो चाहिँ दाना पनि लिएर यहाँ आइसकेँ। अनि बङ्गुरहरू चाहिँ एकदम दाना खान आतुर छन्, टोकुना चाहिँ गर्ने गरिसकेका छ साथीहरू। म यिनीहरूलाई दाना हालिदिन्छु अब। साथीहरू, मैले आजको मेरो लगभग लगभग सम्पूर्ण कामहरू सकेँ। मैले सम्पूर्ण कामहरू सकेँ भन्नुपर्छ। मैले यो चाहिँ मेरो अन्तिम यो के भन्छ नियमित काम बङ्गुरको फार्मको काम गरिसकेपछि लगभग अरू काम सकियो। काम ठ्याक्कै सकिहालेको त होइन, भरे अब नसकिन्जेलसम्मै फेरि भरे पानी थपिदिनुपर्छ। त्यो चाहिँ दुध चुसाउने माउलाई फेरि अर्को दाना थपिदिनुपर्छ। काम त धेरै नै रहन्छ, तर पनि अहिलेलाई मुख्य मुख्य काम लाई हेर्ने हो भने चाहिँ मेरो कामहरू सक्यो साथीहरू। 6:30 पनि हुन लागिसक्यो, साँझै पऱ्यो भन्दा साँझै पर्छ, अब एकैछिनमा साँझ परिहाल्छ, 7 बजी त झ्याप्पै भइहाल्छ साथीहरू। अनि र मेरो भ्लग पनि अब चाहिँ लगभग यति नै। आजलाई मैले आफ्नो भ्लगलाई पनि बिट मार्ने बेला भइसकेको छ साथीहरू। यति नै समय हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनभने म सधैँ यस्तै खालको रमाइलो भिडियोहरू लिएर उपस्थित हुन्छु तपाईँहरूको लागि। र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सुझाव कमेन्ट बक्समा लेख्नुहोस् साथीहरू। भन्दै अर्को दिनको अर्को भ्लगमा पुनः भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।